कस्ता कठिनाइहरू आइपुगे, के कस्तो भयो होला, हजुरलाई पनि केही समस्या त भयो होला, कस्तो भयो त सर आज? तिम्रो राधाहरू चाहिँ कतिजना छन्? छैनन्। कृष्णजी कहाँ हुनुहुन्छ तपाईँको? राधे राधे। थाकेर बस्नुभयो कि हो पुरै? आजको रथयात्रामा चाहिँ हाम्रो एकदमै सहयोगी भावना हुनुभएको रुद्र पोखरेल सर हुनुहुन्छ। हामी विराटनगरको यो श्रीकृष्ण राधा श्रीकृष्ण प्रणामी मन्दिरमा छौँ, विराटनगर 3 मानगढ चोकको। अनि हाम्रो चाहिँ रथयात्रा अब विराटनगर परिक्रमा गरेर आइसकेको छ। आमा पनि हुनुहुन्छ। आमा, कस्तो भयो आजको रथयात्रामा तपाईँलाई?
ए राम्रो हो, राम्रो हो।
रमाइलो भयो? यता आमालाई कस्तो भयो?
मलाई त एकदम
ल ठिक छ, ठिक छ। अब हामी कस्तो भयो आमाहरूलाई चाहिँ आज, आन्टीलाई कस्तो भयो रथयात्रामा? रमाइलो भयो। ल ठिक छ। यहाँनिर रथ पछाडि देख्न सक्नुहुन्छ, साह्रै राम्रो रथ छ।
एकदम रमाइलो,
अनि यहाँ कस्तो भयो आन्टी आजको रथयात्रा भनिदिनुहुन्छ?
एकदम राम्रो भइरहेछ, रमाइलो भइरहेछ, एकदमै राम्रोसँग।
रमाइलो भइरहेको छ, रथ तान्न पाउनु भएको छ मजाले। ल ठिक छ, भनेपछि रमाइलो भयो। हामी यता रथ हेर्दै जान्छौँ। अब हामी रथ हेर्दै जान्छौँ। यहाँनिर साह्रै राम्रो रथ छ, अगाडि रथसम्मै जाने हो हामी। अब यहाँनिर रथ चाहिँ कस्तो भयो आजको रथयात्रा? ल
एकदम एकदम बाबु एकदम राम्रो छ।
यता क्यामेरातिर हेरिदिनु न।
हाम्रो रथ एकदम राम्रो छ। यो पहिलो पारा हो मानवको।
हजुर,
सबैजना उत्सुक हुनुहुन्छ, सबैजना समाजसेवीहरू आउनु भएको छ, सबै भक्तजन आउनु भएको छ, सबै भव्य भएको छ, सभ्य भएको छ, रमाइलो छ होइन। फेरि फेरि पनि के अरे यस्तै गरेर गरौँ बसौँ।
रमाइलो छ।
सबैलाई राधे राधे, सबैलाई राधे श्याम।
अब आउँदा दिनहरूमा अझ योभन्दा पनि भव्यताको साथ रथयात्रा हुन्छ हाम्रो।
एकदम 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 हुने छ, हामीले नै गर्ने हो, अरू कोही छैन होइन। गर्ने यसै ठाउँमा हो, हामीले नगरे कहाँ गर्ने? त्यसले गर्दा सबैलाई फेरि विनम्रपूर्वक राधे राधे भन्दै सबैलाई सहभागी हुन अनुरोध गरेँ।
हस्, धन्यवाद। यहाँ अङ्कल हुनुहुन्छ हाम्रो, एकदमै उत्सुक भएर रथयात्रामा सुरुदेखि नै। कस्तो भयो अङ्कल आजको रथयात्रा, यसो भनिदिनुहोस् न।
र धेरै राम्रो, यस्तो राम्रो भयो कि श्रीकृष्णजी ठ्याक्कै उत्पत्ति भए जस्तै भयो, किनभने यस्तो गर्मी हुँदा हुँदै पनि हामीलाई एक्कासी पानी बर्सेर यति राम्रो भएको छ कि यति आनन्द भएको छ।
हजुर,
हाम्रो यो सुरुवातको हो, यो चाहिँ सुरुवातको अवस्थामा पनि यति राम्रो भव्य र सभ्य भएको छ। यसलाई चाहिँ भगवान्कै कृपा चाहिँ भन्नुपर्छ हामीले।
ल ठिक छ, ठिक छ। हाम्रो यहाँ यङ एकदम इनर्जेटिक दाइ हुनुहुन्छ। कस्तो भयो रथयात्रा आजको भनिदिनुहोस् न त।
नमस्कार। आजको रथयात्रा एकदम रमाइलो भयो होइन।
हजुर हजुर, सुनिन्छ, मजाले सुनिन्छ।
यहाँ बोलेको त सुनिन्छ मलाई? एकदम रमाइलो भयो।
हजुर
अनि बिङ ए ह्युमेन होइन, सुनिन्छ मजाले?
हजुर हजुर, मजाले सुनिन्छ।
बिङ ए ह्युमेन होइन, धर्म कर्ममा ध्यान, धर्म कर्ममा अलिकति आत्मा मनैबाट भित्र लाग्दाखेरि धेरै राम्रो हो होइन।
हजुर हजुर, हो
अनि यो पिरियड, यो एरामा अब अहिले यो समय नै यस्तो भयो कि सबै धर्म कर्ममा ध्यान दिन थालेर बुढाबुढीदेखि लिएर यो तिमी जस्तो एउटा यङ म्यानदेखि, यङ उमेरकोदेखि लिएर होइन।
हो हो,
अनि आज एकदम भव्य भयो, रमाइलो भयो, रमाइलो भयो, सबै रमाइलो भयो होइन।
भव्य भयो।
सबैजना यति बुढाबुढी मान्छेहरू पनि आउनु भएको थियो, सबैजना आउनु भएको थियो होइन।
हो
एकदम रमाइलो भयो, त्यो आउट अफ एक्सपेक्टेसन पनि भयो। अनि तर अर्को कुरा चाहिँ के भयो भन्दाखेरि यहाँ अब बुढाबुढी मान्छेहरूले अब अलिकति धेरै हिँड्यो होइन, त्यसमा त केही ठुलो कुरा भएन, त्यही पनि एकदम खुसी लाग्यो भाइ।
हो हो, ल ठिक छ, हस्, धन्यवाद। ल धन्यवाद। रथयात्रामा चाहिँ हाम्रो एकदमै सहयोगी भावना हुनुभएको रुद्र पोखरेल सर हुनुहुन्छ। कस्तो भयो सर आजको रथयात्रा? रमाइलो भयो। ल नारा लाउन त हामी गोपाल कृष्ण, गोपाल कृष्ण, गोपाल कृष्ण, राधे कृष्ण, गोपाल कृष्ण,
राधे कृष्ण, राधे कृष्ण।
गोपाल कृष्ण, गोपाल कृष्ण, गोपाल कृष्ण। नमस्कार।
नमस्कार।
आजको रथयात्राको तपाईँ के हुनुहुन्छ खासमा?
म यहाँको समितिमा त म केही छुइनँ, तर पनि यो हाम्रो गाउँ टोल समाजको लागि यो धेरै वर्षदेखिको इच्छा थियो, यो पुरा भएको छ।
हजुर, हो। र आजको रथयात्रा कस्तो भव्यताका साथ सफल भयो नि?
भव्यताको साथ सफल भयो। यो भगवानको कृपाले यो हाम्रो एरियामा यो हामीले देख्न पाउने नै गौरवको कुरो हो।
हो, साह्रै रमाइलो भयो आजको रथयात्रा।
साह्रै रमाइलो,
हाम्रो यो रथ एकदम नयाँ हो यसपालिको।
यसपालिको नयाँ हो यो।
अब आउँदा वर्षहरूमा पनि योभन्दा अझ राम्रो हुँदै आउँछ हाम्रो रथयात्रा।
यसलाई अझ राम्रो हुन्छ र अझ व्यवस्थित पनि हुन्छ। यहाँ अलिकति कतिपय कुराहरूको व्यवस्थित पनि मिलिसकेको छैन, यो पहिलोचोटि भएको हुनाले अबदेखि
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि स्वागत छ।
राधे राधे।
आजको रथयात्रा कस्तो भयो त यसो भनिदिनुहोस् न, कस्ता कठिनाइहरू आए?
कठिनाइहरू हामी जति सोचेका थियौँ त्यस्तो कठिनाइहरू त आएन, भगवान्को कृपाले गरेर।
हजुर हजुर
हामीहरूले अब रथको अलिकति हाइट बढेको हुनाले समस्या आउला कि भन्ने सोचेका थियौँ, त्यो हिसाबको चाहिँ केही पनि हुन सकेन र हामीहरूले एकदम भव्य सभ्यका साथ हामीले रथ यहाँ मन्दिरसम्म परिक्रमा गरेर ल्याइसकेका छौँ।
हजुर।
यसको लागि चाहिँ यस्तो भएर चाहिँ राम्रै हिसाबले भएको छ।
ए हस्, धेरै धेरै धन्यवाद। अब आउँदा दिनहरूमा नि हाम्रो रथ योभन्दा झकाउ पारेर आउनेछ आगौँ है।
योभन्दा अब हामीहरूले धेरै कुराहरू अलिअलि त्रुटि भएको कुराहरूलाई पनि सुधारेर हामी भोलिका दिनमा योभन्दा बृहत र योभन्दा सभ्य राम्रो गरेर जाने हामीहरूको जमर्को छ। अब त्यो जानु पनि पर्छ, सबैको साथ सहयोग गर्नुभएको छ। भोलिका दिनमा पनि यस्तो साथ सहयोग पाइन्छ भन्ने हामीले धेरै ठुलो आश राखेका छौँ। अबका दिनमा अझ पनि राम्रो गरी हामीले भगवानको रथलाई चाहिँ हामीले घुमाउनु पर्ने हुन्छ र परिक्रमा गरेर मन्दिरमा प्रसाद वितरण भण्डारा गरेर हामी समापन गर्नेछौँ।
हस्, धन्यवाद। एकचोटि भजन गाउनु त, गोपाल कृष्ण गोपाल कृष्ण।
राधे कृष्ण, राधे कृष्ण।
आजको यो रथयात्रामा कस्तो अनुभव भयो त हजुरलाई? रथयात्रा रमाइलो भयो। अब हामीलाई स्वागत छ।
धन्यवाद।
आजको रथयात्रामा सहभागी हुनुभयो हजुर पनि, कस्तो भयो त आजको रथयात्रा?
हजुर हजुर, रथयात्रा रमाइलो, पानीले
पानी आए पनि सुरक्षित भनौँ न होइन?
एकदम मजा आयो।
कस्तो भयो आज? कस्ता कठिनाइहरू आएर पनि यो कठिनाइ तिर्दै पनि एकदम सहज भयो जस्तो भएको छ रथयात्रा, कस्तो भयो?
सहजै सहजै भयो। बिजुलीको तारले चाहिँ डिस्टर्ब गर्यो होला, नभए सहजै भयो।
हजुर, हस्, भनेपछि सहज हो। भजन गाउन त, गोपाल कृष्ण गोपाल कृष्ण गोपाल कृष्ण।
राधे कृष्ण, राधे कृष्ण, राधे
हस्, धेरै धेरै हाम्रो युट्युब च्यानलमा स्वागत छ हजुरलाई।
धन्यवाद।
कस्तो भयो आजको रथयात्रा?
एकदम ऐतिहासिक पहिलो रथयात्रा, एकदम राम्रो भयो, एकदम खुसी लाग्यो, एकदम सफल साथ सम्पन्न भयो, खुसी लाग्यो।
हजुर हजुर हजुर। यो विराटनगर मानगढमा भएको यो अरू पनि रथयात्रा ठुलो, तर यो एकदम ठुलो रथ यसपालि निर्माण भयो।
हो हो,
यसमा केही कठिनाइहरू त भयो होला,
अब सामान्य तारहरूको कठिनाइ भयो, अलिकति बाटोको कठिनाइ भयो, अरू खासै त्यस्तो भएन।
तर पनि मौसमले समयले साथ दिएको हुनाले
राम्रो यात्रा सम्पन्न
गोपाल कृष्ण गोपाल कृष्ण
राधे कृष्ण, राधे कृष्ण।
यता हाम्रो दाजु हुनुहुन्छ, एकदम एनर्जेटिक दाजु। अब उहाँ चाहिँ यो मन्दिरको सचिव हो नि, तपाईँ सचिव हुनुहुन्छ यस राधा कृष्ण प्रणामी मन्दिरको। उहाँलाई स्वागत छ दाजु।
धन्यवाद।
कस्तो भयो त आजको रथयात्रा?
आजको रथयात्रा अब बिहानदेखि नै पुरै घाम लागिरहेको थियो, यस्तो घाममा होइन केटाकेटी लगायत हाम्रा सम्पूर्ण धर्मप्रेमी दाजुभाइहरूको एकदम राम्रो उपस्थिति थियो।
हजुर,
त्यस पछाडिको पानीमा भिजेर पनि उहाँहरूले बडो दुःखका साथ पनि हामीले यो रथयात्रा अहिले सम्पन्न गरेका छौँ। त्यसको लागि सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिँदै।
हस्, धन्यवाद। साह्रै सहज तरिकाले तपाईँले पनि धेरै ठुलो भूमिका खेल्नुभएको छ। यो मन्दिरको विकासको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब आउँदा दिनहरूमा अझ पनि विकास गर्दै जानु नै हुनेछ तपाईँ जतिको यङ जेनेरेसनको मान्छेले भन्दै धेरै धेरै धन्यवाद। अब आजको हाम्रो यो विराटनगरको श्रीकृष्ण प्रणामी मन्दिर मानगढ 3 को चाहिँ रथयात्रा सम्पन्न भइसकेको छ। यहाँनिर मेरो छेउमा प्रहरी साथी भनेर हुनुहुन्छ उहाँ। दाजु स्वागत छ सरलाई। आजको रथयात्रामा धेरै कठिनाइहरू त भयो होला र पनि तपाईँहरूले धेरै ठुलो सहयोग गरेर यो रथयात्रालाई सफल पारिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। के को रथयात्रामा धेरै कठिनाइहरू त भयो होला तर पनि तपाईँले एकदम सहज तरिकाले यसलाई चाहिँ सम्पन्न गर्न सहयोग गर्नुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद। अनि आज कस्ता कठिनाइहरू आइपुगे, के कस्तो भयो होला, हजुरलाई पनि केही समस्या त भयो होला, कस्तो भयो त सर आजको?
Thank you, धन्यवाद। त्यस्तो कठिनाइ केही पनि भएन। भगवान्को हामीले राधाकृष्णको गर्न पाउँदाखेरि हामीलाई धेरै हौसला बढेको छ।
हजुर
जिल्ला प्रहरी कार्यालय, हाम्रो घिनाघाट चौकी, प्रहरी चौकी बरगाछी लगायतका सम्पूर्ण टिमले हामीलाई सुरक्षा जहाँ जहाँ ठाउँमा हामीले सुरक्षा तैनात गरेका थियौँ, सहज तरिकाले यहाँसम्म ल्याइने वातावरण क्लियर।
हजुर हजुर हजुर। हस्, भगवान्को कृपाले हजुरहरूको पनि रक्षा होस्। धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
गोपाल कृष्ण राधे कृष्ण, गोपाल कृष्ण गोपाल कृष्ण।
राधे कृष्ण, राधे कृष्ण, राधे कृष्ण।
राधे राधे।
जय श्री राधे।
थाकेर बस्नुभयो कि हो? पुरै सिकिस्त अवस्थामा जस्तो देखिनु भएको छ।
होइन, यहाँ सबै धेरै भिडभाड छ कि त्यही भएर बसेको।
हजुर। अनि आजको रथयात्रा कस्तो भयो त?
एकदम रमाइलो भयो।
रमाइलो भयो। अनि कता कता घुम्नु भयो त?
अहिले यहाँ घरदेखि उता हुँदै आइलेगाउँदेखि ढाट हुँदै राजवंशी चोकदेखि यहाँ मन्दिर आइपुग्यौँ।
जे होस्, रमाइलो भयो।
हजुर, रमाइलो भयो।
रमाइलो भयो नि। अनि कति औँ अनुभव हो यो तपाईँको रथ तान्नु भएको चाहिँ? यो पहिलो अनुभव हो।
पहिलो।
भनेपछि कस्तो हुँदो रहेछ त रथयात्रामा?
रमाइलो।
आफ्नो विचारहरू राखिदिनु न। किन लजाउनु भएको? नलजाउनु न। उहाँ चाहिँ लाजाले भुत्तु।
राधे राधे।
आजको रथयात्रामा तपाईँ पनि एकदम तैनात भएर खटिराख्नु भएको थियो। पानी एकदमै हाम्रा विभिन्न भक्तालुजनहरूलाई बाँडिराख्नु भएको थियो।
हजुर
कस्तो कठिनाइहरू भयो, के भयो?
हजुर, त्यस्तो केही भएन, अब शीतल होस् भनेर।
हजुर, धर्म कर्ममा एकदम लाग्नु भएको छ।
हजुर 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 हजुर
अनि अब भगवान कृष्णले पनि हजुरको इच्छा आकांक्षाहरू पुरा गरिदिने नै हुन्छ होला। पानी खान दिनु भनेको त सबैभन्दा ठुलो धर्म हो।
हजुर हजुर हजुर
त्यही भएर अनि आजको जस्तो कठिनाइ भए पनि तर तपाईँले पानी चाहिँ सबैजनालाई राम्रो तरिकाले दिनुभयो।
हजुर
अनि उहाँहरूले चाहिँ उहाँहरूको नि आत्मा शीतल भयो होला। अनि त्यो आत्मा शीतल भएको थाहा पाएर चाहिँ कृष्ण भगवानले नि तपाईँले तथास्तु भनेर चाहिँ वरदान दिनुभयो।
हजुर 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 हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरहरूलाई पनि।
अनि कस्तो भयो त आजको रथयात्रा समग्रमा चाहिँ यसो भनिदिनुहोस् न त।
रमाइलो भयो, अलिअलि पानीमा भिज्यौँ होइन, अनि अरू त ठिकै छ, सबै रमाइलो भयो।
रमाइलो भयो। हजुर, तर पानी परेको त शुभ भन्छन् नि त।
हजुर हजुर, अनि त्यही भएर भिजेको हामी पनि।
हो, शुभ शुभ साइज भनौँ न होइन।
हजुर हजुर, हस्।
ठिक छ, हस्। गोपाल कृष्ण, गोपाल कृष्ण, राधे राधे।
राधे कृष्ण। राधे।
राधे राधे।
कस्तो छ अनि आज थाल बोकेर बसिएको छ, किन बोकेको थाल चाहिँ?
खाना प्रसादी खानको लागि।
प्रसादी खान हो।
हजुर
अनि आज रथयात्रामा सहभागी भयो तिमी?
हजुर,
कस्तो भयो रथयात्रा? राम्रो भयो। कस्तो हुँदो रह रथयात्रामा?
राम्रो हुँदो रहेछ।
अनि रथको डोरी तान्यो कि कुद्यौ मात्र?
तानेको तानेको।
तान्यौ? तिमीले तान्यौ? तान्यौ न? अनि रथको डोरी किन तान्यौ त? किन चाहिँ तान्नु पर्दो रह त रथको डोरी?
के थाहा त अब भगवानको लागि अब रथ तान्नु पऱ्यो नि त, भगवानको रक्षाको लागि।
भगवानको रक्षाको लागि।
हजुर,
अनि रमाइलो भयो नि रथयात्रा। तिमीलाई कस्तो भयो? रमाइलो भयो। भगवान कृष्णजीको भक्त हो कि तिमी कस्तो भक्त हो? हो, तिमी कस्तो भक्त हो?
म कृष्ण भगवानको।
कृष्ण भगवानको। तिम्रो राधाहरू चाहिँ कतिजना छन्?
छैनन्।
कृष्णजी कहाँ हुनुहुन्छ तपाईँको?
मन्दिरमा, मन्दिरै हुन्छ, उहाँ हुनुहुन्छ, दिलमा हुनुहुन्छ।
तपाईँको? ल ल, धन्यवाद भाइ टाइम दिएकोमा।
हजुर।
तिमीलाई पनि धेरै धेरै धन्यवाद। राधे राधे।
राधे राधे।
के गरेको?
बसिरहेको।
अनि आज रथ हेऱ्यौ त?
हेरी।
हेऱ्यौ? कस्तो भयो?
राम्रो।
राम्रो भयो? कसको रथ थियो?
राम्रो।
रथमा को बस्नु भएको थियो?
भगवान।
भगवान। कुन भगवान?
कृष्ण।
कृष्ण भगवान हो। तिमीहरू चाहिँ कृष्ण भगवानको राधाहरू हो। तिमीहरू राधा बन्यौ कि बन्यौ न?
बन्यौँ।
बन्यौ। लु अब भजन गाइदेऊ न त, एक एकवटा गाइदेऊ लु। गोपाल कृष्ण,
गोपाल कृष्ण।
राधे कृष्ण,
कृष्ण।
गोपाल कृष्ण, राधे कृष्ण।
गोपाल कृष्ण। राधे कृष्ण।
ल लु, बाई बाई।